तपाईलाई पत्यार लाग्छ प्रधानमन्त्री त्यस्तो खालको हुनुहुन्छ र कसैको ज्यानै लिने हो, प्रधानमन्त्री बहस गर्न रुचाउनुहुन्छ। एउटा हुन्छ नि चर्चामा आउने, केमा आउने त भन्दाखेरि सार्वजनिक चासो प्रकट भइरहेको विषयमा कुनै यस्तो अदृश्य एक्सन गरियो र त्यसको जिम्मा लियो भने शक्तिशाली देखिन्छ कि भन्ने हुन सक्छ। कब्जै गर्ने भए त त्यहीँ बसेर उहाँहरूको के थियो, झन्डै राष्ट्रको भन्दा अर्को थियो कि अथवा केही अरू नै केही थियो कि, सबै सिंहदरबारै कब्जा भयो कि, शीतल निवास नै कब्जा भयो कि, प्रधानमन्त्री निवास नै कब्जा भयो कि, मन्त्री परिषदको निवास नै कब्जा भयो कि, त्यो त भएको छैन। त्यसलाई स्वागत छ। विद्युत वितरण प्रणाली स्तर उन्नति तथा विस्तार आयोजनाका लागि युरोपेली लगानी बैङ्कबाट प्राप्त हुने करिब रु 12 अर्ब 76 करोड 100 मिलियन युरो ऋण सहायता स्वीकार गर्ने निर्णय गरिएको छ र यो रकम चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा खर्च हुनेछ। कृष्णनगर भन्सार कार्यालयको यार्ड विस्तार कार्यका लागि आवश्यक पर्ने कृष्णनगर भन्सार कार्यालयको यार्ड र कर्मचारी आवास क्षेत्रबीच साँचीमा जोडिएका जिल्ला कपिलवस्तु कृष्णनगर नगरपालिकाको जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। नेपाल र जनवादी गणतन्त्र चीनबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिलाई स्वीकृत गरी कानुनी व्यवस्था बमोजिम सङ्घीय संसदमा जानकारीका लागि पेश गर्ने निर्णय गरिएको छ। इटालियन निर्माण व्यवसायी सिएमसी, फेरि एमसिसी होइन है, सिएमसीसँग पाउनुपर्ने पारिश्रमिक उपलब्ध गराउने विषयमा श्रमिकहरूले गरेको आन्दोलनमा घाइते भएका बालमुकुन्द अधिकारी र सन्तोष चौधरीको हालसम्मको उपचारमा खर्च भएको 1,46,546 रुपियाँ रकम उपलब्ध गराउने निर्णय गरिएको छ। विदेश स्थित नेपाली नियोगमा काम गर्ने स्थानीय कर्मचारीहरूको पारिश्रमिक वृद्धि गर्ने निर्णय गरिएको छ। भन्नाले त्यहाँको स्थानीय कर्मचारीहरू हुन्छन् नि उनीहरूको, किनभने त्यो चाहिँ उनीहरूको ज्यालाद्वारसित हाम्रो मिल्नुपर्ने हुने रहेछ। त्यस हिसाबले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा पुनर्निर्वाचनका लागि 30 लाख रुपियाँ र CEDAW समिति सदस्य पदमा पुनर्निर्वाचनका लागि 10 लाख रुपियाँ संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग न्युयोर्कलाई उपलब्ध गराउने निर्णय गरिएको छ। अर्को अरनिको राजमार्ग अन्तर्गत कोटेश्वर जडीबुटी खण्डको सडक विस्तारका लागि उक्त सडक खण्ड राइट अफ वे भित्र पर्ने 5 ख को किता नम्बर 169 को क्षेत्रफल 169 को क्षेत्रफल 6 आना 1 पैसा जग्गा र उक्त जग्गामा बनेको घर अधिग्रहण गर्न स्वीकृति दिइएको छ। हुलाकी राजमार्ग आयोजना कार्यालय वीरगञ्ज अन्तर्गत तामागढी सिमरौनगढ सडक विस्तार तथा स्तर उन्नतिका लागि आवश्यक जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको छ। निर्माणाधीन लामो साँगु जिरी सडक खण्डमा पर्ने सुनकोशी नदी पुल लामो साँगु जिरी सडकको निर्माण क्षेत्रमा पर्ने आवश्यक जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको छ। बृहत जलाधार व्यवस्थापन केन्द्र गण्डकीका प्रमुख वरिष्ठ जलाधार व्यवस्थापन अधिकृतलाई जलाधार संरक्षण अधिकृत तोक्ने र जिल्ला समन्वय समितिका प्रमुख अध्यक्ष रहेको भू तथा जलाधार संरक्षण समिति कास्कीलाई पुनर्गठन गर्ने निर्णय गरिएको छ। अर्को, नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत भारतको सम्बन्धित अधिकारीलाई साइटिसको आर्टिकल, त्यो साइटिस सन्धि भन्ने हुन्छ नि एउटा, त्यसको आर्टिकल VIII थोप्लो 1B र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 को दफा 30 को उपदफा 2 र 3 बमोजिम जम्मा 1,73,071.792 केजी रक्तचन्दन काठ जे जस्तो अवस्था र स्थानमा छ सोही अवस्था र स्थानबाट आफ्नै खर्चमा 90 दिनभित्र उत्पत्ति मुलुक भारत फिर्ता लैजान स्वीकृति दिइएको छ। तामाकोशी काठमाडौँ 220/400 केबी प्रसारण लाइनको राइट अफ वे सहित केही टावर संरचना तयार गर्न दोलखा, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ र भक्तपुर जिल्लामा परेका विभिन्न 56वटा सामुदायिक वन लगायतको कुल 103.220 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिइएको छ। यो चाहिँ तपाईँलाई पत्यार लाग्छ? प्रधानमन्त्री त्यस्तो खालको हुनुहुन्छ र कसैको ज्यानै लिने हो, प्रधानमन्त्री बहस गर्न रुचाउनुहुन्छ। त्यो मन पर्न सक्छ, मन नपर्न सक्छ, टिप्पणी हुन सक्छ, आलोचना हुन सक्छ, विरोध हुन सक्छ, कार्टुन बन्न सक्छ, अथवा नेताहरूको पनि भाषणको विषय बन्न सक्छ। तर ज्यान मार्ने धम्कीको कुनै सत्यता छँदा पनि छैन, हुँदा पनि होइन। र त्यस्तो उहाँले नै साँच्चै त्यस्तो हो भने उहाँले बताइदिनुपर्छ कि यसले नै फोन गर्यो अथवा यो नम्बरबाट फोन आयो अथवा यस्तो गरियो, त्यस्तालाई हामीले कारवाही गर्नुपर्छ। किनभने विचार व्यक्त गरेकै आधारमा, कुनै कुरामा सहमति असहमति जनाएकै आधारमा कसैमाथि ज्यानको धम्की दिन मिल्दैन। एक। दुई, प्रधानमन्त्री नेकपाकै हुनुहुन्छ र उहाँ नेकपाकै नेता हुनुहुन्छ। तीन, उहाँको सुरक्षा व्यवस्था सरकारले नै उपलब्ध गराइरहेको छ, पछुवा पनि उहाँको छ र साथमा पनि अरू सुरक्षाकर्मीहरू छन्। त्यसैले उहाँको ज्यानमाथिको सुरक्षा खतरा छ भन्ने मलाई लाग्दैन। जहाँसम्म प्रधानमन्त्रीले आफ्नै कार्यकर्तामाथि तरबार बोकेर हिँड्नुहुन्छ, खल्तीभरि चाहिँ त्यो उसको माला, गोलीको माला भिरेर हिँड्नुहुन्छ, यस्तो खालको कुरा सोच्नु वास्तवमा राम्रो होइन र यो सत्य पनि होइन। विप्लवले कब्जा गरेर कब्जा हुँदैन, नेपाल सरकार आफैले त्यस उप छानबिन चलाइरहेको छ र त्यो अरू कसैले भनेर होइन, सरकार आफैले थाहा पाएपछि त्यस उप छानबिन गरेको हो। र त्यो जग्गा जसले जे भने पनि नेपाली जनताको हो, नेपाल सरकारको हो, हामी त्यही नै गर्छौँ र त्यसलाई चाहिँ व्यक्तिहरूलाई त्यो दिन सकिँदैन, जोसुकैको परे पनि। त्यसैले यसमा एउटा हुन्छ नि चर्चामा आउने, केमा आउने त भन्दाखेरि सार्वजनिक चासो प्रकट भइरहेको विषयमा कुनै यस्तो अदृश्य एक्सन गरियो र त्यसको जिम्मा लियो भने शक्तिशाली देखिन्छ कि भन्ने हुनसक्छ। त्यो राम्रो कुरा होइन। र कब्जै गर्ने भए त त्यहीँ बसेर उहाँहरूको के थियो, झन्डै राष्ट्रको भन्दा अर्को थियो कि अथवा केही अरू नै केही थियो कि, सबै सिंहदरबारै कब्जा भयो कि, शीतल निवास नै कब्जा भयो कि, प्रधानमन्त्री निवास नै कब्जा भयो कि, मन्त्री परिषदको निवास नै कब्जा भयो कि, त्यो त भएको छैन। त्यसैले भ्रमहरू हो र गतिविधि यस्तो लुकेर गर्ने हुनसक्छ। त्यसैले त हामीले भनेका छौँ कि यो आतङ्कवादी क्रियाकलाप हो भन्नुको तात्पर्य के यो हो कि लुकेर हमला गर्ने, छिपेर हमला गर्ने, यसले उहाँहरूलाई राम्रो गर्दैन। हामीले जे भन्दै आएका थियौँ त्यही पुष्टि भयो। उहाँहरू खासमा होइन हामीलाई त्यत्तिकै आरोप लगायो भन्नुहुन्छ नि त, हामीले आएर यहाँ यहाँ हानिदेऊ भनेको त छैन, टावरमा हानिदेऊ भनेको छैन, उहाँहरूले त्यो पनि भन्नुभएको छ। त्यो त जनताको सम्पत्ति हो, एक एक पैसा तिरेर देशले बनाएको हुन्छ, त्यो सरकारको सम्पत्ति होइन नि, जनताको हो। सरकारको सम्पत्तिको आय स्रोत भनेको जनताको कमाइ हो, उनीहरूको रगत पसिना र खुन हो। अनि त्यही कुरामाथि किन खेलवाड गर्नु पर्यो? राजनीतिक प्रक्रियामा आए हुन्छ भनेर हामीले भनेकै छौँ, आइ पनि रहेका छन् कतिपय, उहाँहरूकै पोलिट ब्युरोमा पनि बसेका मान्छेहरू पनि धमाधम विभिन्न पार्टी प्रवेश गरिरहेकै छन्। त्यस हिसाबले त्यसप्रति हामी फेरि खेद प्रकट गर्छौँ र त्यसप्रति हामी सहनशील हुन सक्दैनौँ त्यस्ता घटना घटाउने प्रति। जहाँसम्म सरकारी कुरा छ, यो ठाउँ ठाउँमा गएर यो झन्डा गाडेर केही हुनेवाला छैन। कानुनी प्रक्रिया र विधिद्वारा नै विषयवस्तुहरूलाई निरूपण गर्नुपर्छ।
सरकारले त्यो जोगाउन लाग्यो भए पो त्यहाँ हानेर बहादुरी हुनु। सरकार आफै छानबिन गर्दैछ त त्यसको के लाभ हुन्छ उहाँहरूलाई? केही पनि हुँदैन। त्यो हल्लाको एउटा विषय बन्छ, त्यति नै हो। र मिडियाले पनि खास प्रायोरिटी दिएको छैन र मेरो अनुरोध पनि छ यस्तो कुरालाई प्राथमिकता दिनु हुँदैन, बरु अरू अरू विषयमा हामी बहस गरौँ, त्यही हो। जग्गाको कुरा गर्नु हो, अब स्थानीय तहहरूमा के के भइरहेको छ भन्ने कुरा त्यहाँका जनताले पनि भन्नु पर्यो, उसको आफ्नो कार्यक्रममा पनि हुनु पर्यो। अनावश्यक दोहनहरूलाई रोक्नको निम्ति चाहिँ अब हाम्रा विभिन्न निकायहरू छन्, त्यसलाई मोनिटरिङ गर्ने भइरहेकै होला। र एउटा कुरा के मान्नुपर्छ भने काम गर्दाखेरि प्रकृतिको र वातावरणको रक्षा गर्नुपर्छ। प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ कि विकास प्लानेट र पिपुलका लागि, अरूका लागि विकास होइन। विकासको खास कुरो प्लानेट र पिपुलको रक्षा र निरन्तरता, यसको जीवन्तता। त्यसैले स्थानीय हुन् वा अरू, प्रादेशिक हुन् वा सङ्घीय, कहीँ न कहीँ अलिअलि त भइहाल्छ क्षति निर्माण गर्दा, तर प्रकृति बचाउनुपर्छ अनि मात्रै मान्छे बाँच्छ। त्यो कुरा ध्यान दिनका निम्ति हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ र तपाईँहरूले पनि खबरदारी गर्नुहोला। र नियमनकारी निकायहरूले पनि जिल्ला प्रशासन, अब अरू पुलिसको अथवा ती स्थानीय सरकारहरू नै जसले लाइसेन्स दिन्छन् त्यो नै दिन उपयुक्त छ वा छैन, त्यो ठाउँको मोनिटरिङ भेरिफिकेसन गर्ने कुराहरू त्यो गर्नु राम्रो हुन्छ। राष्ट्र बैङ्कको विषयमा त्यो छानबिन भएको हो र छानबिनको रिपोर्ट प्राप्त भएको पनि हो र छानबिनमा कुनै त्यस्तो प्रमाण नभेटिएपछि त्यो सफाइ पनि पाएको अवस्था छ। त्यत्तिकै अब केही पनि फेला नपरिकन अब गर्नै पर्छ भनेर मात्रै पनि भएन। क्वेसन उठेपछि छानबिन हुनु स्वाभाविक हो। छानबिन हुँदा केही पनि पाइएन भने फेरि त्यो चाहिँ करारै गर्नुपर्ने, यस्तै हो, फटा नै हो अथवा यस्तो नै हो, भ्रष्ट नै हो अथवा हत्यारा नै हो भनेर करार गर्न मिल्दैन। त्यसैले चाहिँ जे कुरा खोजबिन भयो त्यो कुरा नभेटिएपछि सफाइ पाएको अवस्था छ। अर्को चाहिँ कसो भन्नु हो, काङ्ग्रेससँगै नेकपा पनि गयो भन्ने खालको कुरा हो तपाईँको, त्यस्तै जस्तो लाग्यो। के हो,
भाइ काङ्ग्रेस भयो भन्ने आलोचना छ नेकपालाई।
नेकपा भाइ काङ्ग्रेस भयो?
भन्ने हजुर।
सत्तापक्ष र प्रतिपक्ष कहिले कहिले आमुन्ने सामुन्ने हुन्छन्, कहिले कहिले उनीहरू सँगसँगै काम गर्छन्। देश निर्माणमा सँगसँगै काम गर्नुपर्छ, विचारका प्रश्नमा उनीहरूको आमुन्ने सामुन्ने भइरहन्छ। त्यसैले त सत्तापक्ष र प्रतिपक्ष हुन्छ। सबै नेपाली दाजुभाइ हुन्। भाइ काङ्ग्रेस हुनको लागि त त्यति जरुरत पर्दैन होला। यहाँले ज्ञानेन्द्र कार्कीको कुरा गर्नुभयो, म तपाईँलाई बताउन चाहन्छु यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट चाहिँ यो कहिले भयो भने 74 भाद्र 29 मा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र प्रधानमन्त्री शेरबहादुरज्यू हुनुहुन्थ्यो, त्यतिखेर भयो। सम्झौतामा हस्ताक्षर गर्न तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की जानुभयो र त्यतिखेर पनि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। सहायता स्वीकार गर्ने विषयमा पनि उहाँहरू नै हुनुहुन्थ्यो। द्विपक्षीय वार्ता टोली गठन गर्दाखेरि चाहिँ अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो र प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। यो 74, यसको खास प्रक्रिया 74 भाद्र 29 को एउटा मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर भएको त्यतिखेर हो। प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की। फेरि 29मै त्यही भयो कि वार्ता टोलीमा अख्तियारी दिएको मन्त्री परिषदको निर्णय थियो हस्ताक्षर गर्नको निम्ति अर्थमन्त्रीलाई। 74 श्रावण 10 गते चाहिँ सहायता स्वीकार गर्ने विषयमा पनि उहाँहरू दुवैजना प्रधानमन्त्री र अर्थमन्त्री हुनुहुन्थ्यो। 74 जेठ 18 गते द्विपक्षीय वार्ता टोली गठन भएको थियो यस विषयमा।
त्यतिखेर अर्थमन्त्री कृष्णबहादुर महरा र प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। त्यसै गरी यो अर्को एउटा यहाँ के भएको रहेछ भने amended and the restrained initial engagement technical assistance grant agreement between MCC and government of Nepal भन्नेमा चाहिँ अर्थमन्त्री विष्णुप्रसाद पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। यो 73 साउन 5 गतेको कुरा रहेछ। त्यसै गरी 72 भाद्र 28 गते पनि यस विषयमा अर्को पहिलो एउटा के भन्छ अब एउटा निर्देशक समिति जस्तो बनेको रहेछ। त्यतिखेर त्यो निर्णय गर्दाखेरि चाहिँ सुशील कोइराला र डाक्टर रामशरण महत हुनुहुँदो रहेछ। त्यसै गरी 2015 को फेब्रुअरीमा एमसिसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी गराउँदा पनि सुशील कोइराला र रामशरण महत हुनुहुन्थ्यो। त्यसपछि यो अर्को एउटा पनि 70 को पुस 21 गते पनि एउटा कन्स्ट्रेन्ट्स एनालाइसिस भन्ने एउटा कुरा भएको रहेछ। नेपाली अर्थशास्त्रीहरूको एउटा समूह भएको रहेछ के हो। त्यतिखेर शङ्कर कोइराला र खिलराज रेग्मी हुनुहुँदो रहेछ। त्यसै गरी 19 जनवरी 2012मा थ्रेसहोल्ड प्रोग्राम एसिस्टेन्समा छनौट भएको जानकारी पत्र पठाएको रहेछ। त्यतिखेर डाक्टर बाबुराम भट्टराई र वर्षामान पुन हुनुहुँदो रहेछ। त्यसै गरी एमसिसीसँग समन्वय गर्नका लागि वैदेशिक सहायता प्रमुखलाई सम्पर्क अधिकृत तोकिएको बेलामा पनि डाक्टर बाबुराम भट्टराई र अर्थमन्त्री वर्षामान पुन हुनुहुँदो रहेछ। यी ऐतिहासिक तथ्यहरू हुन्। त्यसैले यसमा कुनै राजनीति को विषय जोड्नु पर्दैन। यो सबै कुरा मैले भन्नुको तात्पर्य के हुन्छ भने यो एउटा लामो प्रोसेस भएको रहेछ। विभिन्न कालखण्डमा विभिन्न नेताहरूले देशको नेतृत्व सम्हाल्नु भएको रहेछ र सबैले के महसुस गर्नुभएको रहेछ भने यो ग्रान्ट चाहिँ स्वीकार गर्न उपयुक्त हुन्छ भन्ने नै गरेर यी सन्धि, सम्झौता, पत्राचार, विभिन्न कमिटीहरूको गठन गर्नुभएको होला भन्ने म आशा गर्छु। त्यसैले देश निर्माणको प्रश्नमा नेकपा नेका भाइ भाइ नै हो। मैले दाइ भाइ कसैलाई पनि भनिनँ। राप्रपा पनि त्यसमा पर्छ, अरू मधेस केन्द्रित दलहरू पनि त्यसमा पर्छन्। हामीले चाहेको यही हो। अब स्पष्ट भयो होला। धन्यवाद सबैलाई।